हामीले केही वर्ष अगाडि एउटा फिल्म हेऱ्यौँ र त्यो फिल्मको नाम थियो 12th fail. र त्यो 12th fail सिनेमामा मनोज कुमारको कथाले, उनको सङ्घर्षले देशभरिका युवाहरूलाई प्रेरित गरे। कम्पिटेटिभ इक्जाम्स अनि विश्वको सबैभन्दा टफेस्ट इक्जाम्समध्ये एउटा युपिएससीलाई क्र्याक गर्नको निम्ति एउटा ग्रामीण भेगका मान्छेले पनि यदि उमा सङ्घर्षशील, प्रतिबद्धता अनि लगनशीलता छ भने उनले सक्दो रहेछ। तर उनको कथामा नदेखेको पाटोहरू के पनि हुन् भने उनलाई सेभ गर्नको निम्ति, उनलाई युपिएससीको निम्ति तयार गर्नको निम्ति एउटा संस्थाले पनि, एउटा इन्स्टिट्युटले पनि भूमिका खेलेको थियो, दृष्टि होइन,
दृष्टि हजुर,
डाक्टर विकास दिव्यकृति, जो चाहिँ एकदमै राम्रो टिचर हुनुहुन्छ, उहाँले युपिएससीको निम्ति प्रिपेयर गराउनुहुन्छ नानीहरूलाई। र त्यो सिनेमा हेरिसकेपछि अवश्य पनि हाम्रो क्षेत्रका नानीहरू पनि धेरै प्रेरित भए होलान्। र त्यस्तै उहाँहरूले ठुल्ठुलो इक्जामिनेसनको निम्ति आफूलाई कसरी प्रिपेयर गर्ने भन्ने बारेमा उहाँहरूले खोजबिन गरिरहेको होला, आफूलाई आफ्नो स्थिति हेरिकन सुहाउँदो खालको कुनै यस्तो कोचिङ इन्स्टिट्युट आफ्नो वरिपरि छ कि भनेर धेरै खोजिरहेको होला, रिसर्च गरिरहेको होला होइन। र यस्तोमा चाहिँ आज हामीले तपाईँहरूलाई लिएर आएका छौँ मिलन मोड सिलगढीको त्रिवेणी संस्कृत पीठको पछाडिपट्टि, जो चाहिँ मिलन मोडमा छ।
पछाडिपट्टि
र यहाँ चाहिँ नयन घिमिरे हामीसँग हुनुहुन्छ। उहाँको तत्वाधानमा, उहाँको सक्रियतामा चाहिँ यहाँ एउटा अनबोर्ड भन्ने उहाँहरूले एउटा इन्स्टिट्युट सुरु गर्नुभएको छ।
हजुर
र उहाँहरूले यस्तै कम्पिटेटिभ इक्जाम्सहरूको निम्ति युपिएससीदेखि लिएर डब्लुबिसिएसदेखि लिएर अन्य धेरै एसएससी, पिएससी जस्ता अनेक प्रकारको इक्जाम्सहरूको निम्ति चाहिँ नानीहरूलाई कोर्स अफर गरिराख्नु भएको छ। यो वर्षदेखि उहाँहरूले सुरु गर्नुभएको छ र योभन्दा अगाडि उहाँले अनलाइन क्लासेसहरू गराउनुहुन्थ्यो र यो वर्ष चाहिँ उहाँले अफलाइन पनि क्लासेस राख्नु भएको छ। र यस्तोमा अनबोर्ड एकाडेमी अथवा अनबोर्ड इन्स्टिट्युटले नानीहरूलाई के के अफर गरिरहेछ आज हामी नयनजीबाट नै बुझ्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
अच्छा, हामीले भन्यौँ तपाईँ अनलाइन गरिराख्नु भएको थियो नानीहरूलाई, आज त नानीहरूको निम्ति माध्यमहरू धेरै छन् जसबाट चाहिँ उनीहरूले घरमै बसेर पनि प्रिपेयर गरिरहेको अवस्था छ होइन।
हजुर, धेरै हजुर
र यस्तोमा अब तपाईँहरूलाई आवश्यकता किन पर्यो यो अफलाइन कोर्सको चाहिँ?
हजुर। अफलाइन कोर्सको आवश्यकता चाहिँ नानीहरूलाई विशेष गरी कम्पिटेटिभ इक्जाम्स पढ्ने नानीहरूलाई चाहिँ पर्दैन, विशेष गरी चाहिँ अफलाइनै आउनुपर्छ भनेर चाहिँ छैन। आजकल थुप्रो अनलाइन प्लेटफर्म्सहरू पनि छन् होइन, तर हामीले कोसिस गरेको चाहिँ के हो भन्दाखेरि जो नानीहरू हुन्छन् हाम्रो नेपाली स्पिकिङ कम्युनिटीमा जुन चाहिँ नानीहरू छन्, अरू इन्स्टिट्युटहरूतिर उहाँहरूतिर गयौँ भने, जानुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूले पहिला कुरा त उहाँहरू अन्डर कन्फिडेन्ट हुनुहुन्छ, किन भन्दाखेरि आफ्नो भाषामा उहाँले प्रश्न सोध्नु सक्नु हुँदैन। त्यही भएर हाम्रो एउटा अल्टरनेट गर्नु खोजेको हामीले चाहिँ यहाँ चाहिँ नेपाली भाषामा पनि हामीले के गर्छौँ भन्दाखेरि क्लासेसहरू दिन्छौँ फर्स्ट अफ अल त। अर्को रिजन चाहिँ के हो भन्दाखेरि जस्तो अनलाइन क्लासेसमा चाहिँ कसले गर्ने त भन्दाखेरि जो स्टुडेन्ट्सहरूको फाउन्डेसनल ब्याच पुरा स्ट्रङ छ नि, उनीहरूले चाहिँ अनलाइन गर्दाखेरि राम्रो हो। सो that किन भन्दाखेरि टिचर्सहरूले त यस्तो भनेर पढाउनु हुँदैन नि त, बेसिकदेखिको त पढाउनु हुँदैन। यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्टुडेन्ट्सहरू जो आएको हुन्छ फ्रेसर्सहरू, उहाँलाई चाहिँ हामीले फाउन्डेसनल लेभलदेखिको नै एउटा गाइड गर्ने मिडियममा चाहिँ हामीहरू गर्छौँ। हामीहरू म मात्रै होइन, हाम्रो थुप्रो स्टुडेन्ट्सहरू हुन्छन्, थुप्रो टिचर्सहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि दिनुहुन्छ गाइडेन्स। अब गाइडेन्स चाहिँ कस्तो प्रकारको हुन्छ त भन्दाखेरि सानो केटाकेटीहरूलाई जस्तो क्युरियोसिटी हराइसकेको छ नि त, अहिले नानीहरूको क्युरियोसिटी हराइसकेको छ, सो उनीहरूको फाउन्डेसनल लेभलै छँदै छैन अहिले। सो त्यो फाउन्डेसनल लेभललाई गाइड गर्नुको लागि चाहिँ हामीले यो सुरु गरेको हो।
अच्छा, यो सुरु त गर्नुभयो होइन, तर अहिले त कोही विद्यार्थीहरू जसले चाहिँ युपिएससीको तयारी गर्न चाहन्छ दिल्ली नै पुग्नुपर्छ भन्ने बाध्यता छैन होइन। सिलगढीमा पनि धेरैवटा यस्ता संस्थाहरू छन् जसले चाहिँ लेगेसी नै लगभग खडा गरिसकेको छ, एम्पायर खडा गरिसकेको अवस्था पनि छ होइन।
हजुर,
अब यस्तोमा त पहाडबाट आउने नानीहरू जो नेपाली स्पिकिङ नानीहरूको कुरा गर्नुभयो, उहाँहरूले पनि स्वत उनीहरूको फर्स्ट चोइस पनि त ती संस्थाहरू नै होला नि होइन।
हुन्छ हुन्छ।
अनबोर्डमा चाहिँ किन आओस् त ती नानीहरू?
फर्स्ट अफ अल त अनबोर्डमा किन आउनुपर्छ भन्दाखेरि उहाँ जुन चाहिँ इन्स्टिट्युटहरू भन्नुभएको छ सिलगढीमा है, त्यो चाहिँ first of all it's way too expensive for नानीहरूको लागि पनि। हामीले चाहिँ एउटा अल्टरनेट दिएको छौँ जसमा चाहिँ हामीले हाम्रो मोटो चाहिँ के हो भन्दाखेरि कन्टेन्ट चाहिँ राम्रो होस् तर फिस पनि जुन चाहिँ बजेटमै होस्, बजेट फ्रेन्डली फिसमा चाहिँ कन्टेन्ट प्रोभाइड गर्ने चाहिँ हामीले कोसिस गर्दैछौँ। त्यो त एउटा कुरा भयो। अर्को कुरा के भयो भन्दाखेरि मैले जस्तो अघि भनिहालेँ, म खासमा योभन्दा अगाडि कलकत्तामा पनि पढाउँदै थिएँ, ठिक छ। त्यो कलकत्तामा पढाउँदाखेरि दुई चारजना हाम्रै भागको नानीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कोही क्वेसनहरू सोध्नु पऱ्यो अरे सपोज होइन, क्लासमा क्वेसन सोद्धाखेरि अरू टिचर्सहरूले नसोधेर मलाई सोध्नुहुन्थ्यो। किन भन्दाखेरि एउटा रेपो बस्थ्यो क्या त, किनभने म पनि एउटै ल्याङ्ग्वेज पढ्ने भएर उनीहरूलाई सिकाउने भएर होइन, उनीहरू पनि एउटा त्यस्तो खालको चाहिँ यहाँ इन्स्टिट्युट अरूतिर छैन। अरूतिर चाहिँ नेपालीमा चाहिँ पढाउनु हुँदैन। त्यही भएर चाहिँ हामीले नेपालीमा पनि दिँदैछौँ। अनि अर्को चाहिँ अफोर्डेबल पनि छ हाम्रो चाहिँ। अनि फाउन्डेसनल कोर्सदेखिको नै हामीले लिएर जान्छौँ विथ सिस्याट। अनि अर्को कुरा के छ त भन्दाखेरि जति पनि इन्स्टिट्युटहरू हुनुहुन्छ जो फाउन्डेसनल कोर्सेसहरू गराउनुहुन्छ होइन, उहाँहरूले सिस्याटहरू प्रायः जस्तो गराउनु हुँदैन या त GS4 गराउनु हुँदैन। GS4 भनेको चाहिँ यदि हजुरहरूलाई थाहा छैन भने एथिक्स पेपर भन्छ, एथिक्स पेपर पनि गराउनु हुँदैन। हामीले चाहिँ फाउन्डेसनल कोर्समै त्यो पनि इन्क्लुड गरेका छौँ। अनि कम्प्रिहेन्सन जुन चाहिँ प्यासेज आउँछ 250 मार्क्सको, त्यो पनि हामीले त्यसमा इन्क्लुड गरेका छौँ। सो स्टुडेन्ट्सले थुप्रो बेनिफिट पाउँछ। अनि अर्को बेनिफिट के हुन्छ त भन्दाखेरि हामीले तपाईँले देखिसक्नु भएको छ डिजिटल बोर्डमै पढाउँछौँ अनि स्टुडेन्ट्सको फेसिलिटिज पनि राम्रै छ। सो खादिएर बस्नु पर्दैन। हामीले देखेको छौँ कतिवटा इन्स्टिट्युटहरू पुरा बेसी नानीहरूलाई कति साह्रो परिरहेको छ, एउटा लिमिटेड स्पेसमा बसिरहेको हुन्छ होइन, उनीहरूलाई सहजता नै हुँदैन। सो त्यही भएर चाहिँ यो चाहिँ हामीले एउटा नानीहरूलाई पनि सहजता होस् भनेर चाहिँ हामीले यो खोलेको छौँ, एउटा अल्टरनेट।
अच्छा, यो त तपाईँले भन्नुभयो कि अलिकति एक्सपेन्सिभ छ अन्य इन्स्टिट्युटहरू है, जसले चाहिँ धेरै अगाडिदेखि यो यसरी नानीहरूलाई पढाउने काम गरिरहेको छ होइन।
हजुर हजुर
र तपाईँहरूले यो अनबोर्डले चाहिँ फी स्ट्रक्चरको हिसाबमा अलिकति तपाईँले भन्न सक्नुहुन्छ कि कसरी लिनुहुँदैछ, अनि तपाईँहरूले कोर्स चाहिँ कस्तो कस्तो कोर्स छ, कति टेन्योरको कोर्स हुन्छ होइन, अनि सँगसँगै त्यसको फी स्ट्रक्चर चाहिँ कस्तो रहन्छ?
हजुर हुन्छ। प्रायः जस्तो युपिएससी भन्ने बित्तिकै नानीहरू जान्छन् दिल्ली, दिल्ली जान्छन्। दिल्ली गएपछि एउटा कोर्सको फिस हुन्छ 2 देखिको लिएर 3 लाख रुपियाँ है। अनि त्यो त फिस मात्रै भयो, अनि भयो होस्टेल फिस अनि लाइब्रेरी फिस भिन्दै हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो छैन। या त यहाँ सिलगढीमा पनि कस्तो हुन्छन् भन्दाखेरि के अरे नर्मल युपिएससी त छँदै छैन, डब्लुबिसिएसको पनि फिसहरू उनीहरूले 90,000 80,000 रुपिस लिन्छन्। तर हामीले त त्यस्तोहरू त गर्नु भएन। हामीले चाहिँ अब नयाँ इन्स्टिट्युट भएर पनि क्वालिटीमा कम्प्रोमाइज नगरी पनि हामीले 1 इयरको कोर्स, यो जुन चाहिँ कोर्स छ foundational course along with CSAT, GS paper अनि कम्प्रिहेन्सन, यो सबै इन्क्लुडेड 30,000 रुपिस पर पर्सन लिन्छौँ एक वर्षमा, 1 इयरमा।
एक एनुअलको होइन।
हजुर,
भनेपछि यो बिचमा चाहिँ यो चाहिँ फन्डामेन्टल कोर्स हो है, फाउन्डेसन कोर्स होइन।
फाउन्डेसनल कोर्स। हजुर हजुर हजुर
भनेपछि अब यो सँगसँगै जति पनि अगाडि बढ्न चाहनेहरूको निम्ति चाहिँ के छ यो?
हजुर, अप्सनल पेपरहरू पनि छ। जस्तै त्यसको बाद अप्सनल पेपर्सहरू हुन्छ, त्यसको लागि चाहिँ भिन्दै पढाउनुपर्छ, किनभने हामीले फ्याकल्टिजहरू लिएर आउनुपर्छ। हाम्रो फ्याकल्टिजहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि यहाँको पनि हुनुहुन्छ अनि दिल्लीबाट पनि आउनुहुन्छ। जस्तै अब युपिएससीको अप्सनल कोर्स यदि हजुरहरूले गर्न चाहनुहुन्छ भने पनि हाम्रोमा टिचर्सहरू दिल्लीबाट पनि अभाइलेबल हुनुहुन्छ, दिल्ली नै जानु पर्दैन नानीहरूको लागि। अनि हाम्रो अभियसली मोटिभ त के हो भन्दाखेरि त्यही हो कि दिल्लीबाट यहाँ टिचर आउनुहुन्छ, त्यसको मतलब यो होइन कि उनीहरूलाई थुप्रो हामीले पैसा लिन्छौँ, त्यस्तो होइन।
अच्छा, भनेपछि यो भन्दा भन्दै पनि तपाईँहरूले अन्य इन्स्टिट्युटहरूले गरिरहेको अघि त हामीले फिजको कुरामा गऱ्यौँ कि तपाईँहरू किन युनिक छ भनेर होइन, अलिकति सस्तोमा तपाईँहरूले ती कोर्सहरू नै अफर गरिराख्नु भएको छ।
हजुर हजुर
अब त्यो गुणात्मक हिसाबमा जाउँ, क्वालिटी वाइज तपाईँहरूले ती इन्स्टिट्युटहरूले गरेको भन्दा फरक के गर्नुहुन्छ र चाहिँ नानीहरू आओस् त?
हजुर, क्वालिटी वाइज जस्तै हाम्रो कन्टेन्ट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ जति पनि इन्स्टिट्युटहरू छ उहाँहरूको युट्युब पनि छैन। फर्स्ट अफ अल त हाम्रो त युट्युब क्लासेसमा पनि तपाईँले गर्नु सक्नुहुन्छ कि देख्न सक्नुहुन्छ कि कस्तो प्रकारले क्लासेसहरू हुँदो रहेछ भनेर होइन। अनि अहिले त अनलाइन क्लासेसहरू नानीहरू जो एसपिएससीमा जुन चाहिँ लिँदैछु उहाँहरूको पनि निकै इम्प्रुभमेन्ट भइसकेको छ पहिला जस्तो थियो। अब अहिले त कस्तो छ भन्दाखेरि हाम्रो नानीहरू जो ग्रेजुएसन कम्प्लिट गरिसकेर आउँछन् उनीहरूको फाउन्डेसनल लेभलमा त केही पनि जानेकै हुँदैन।
हो हो।
इनफ्याक्ट मैले टिचिङ गर्दाखेरि कतिजना स्टुडेन्ट्सहरू कस्ता थिए भन्दाखेरि मैले चाहिँ अब हिस्ट्रीको बेसिक्सहरू लिँदै थिएँ, हिस्ट्रीको पनि उनीहरूलाई केही पनि एउटा सानोभन्दा सानो कुरा पनि याद थिएन। त्यो उहाँहरूको गल्ती होइन, त्यो स्टुडेन्ट्सको गल्ती होइन, त्यो हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि एजुकेसन सिस्टमै त्यस्तो छ जुनमा चाहिँ हामीले रटाउनुमा चाहिँ ज्यादा ध्यान दिन्छौँ न कि सम्झाउनुमा। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो यो इन्स्टिट्युटमा चाहिँ हामीले प्रत्येक इन्डिभिजुअल नानीलाई गाइडेन्स दिन्छौँ अनि सो that उनीहरूलाई फाउन्डेसनल लेभल त राम्रो होस् नै होस्, अनि हामीले रटाउनुमा पनि ज्यादा ध्यान दिँदैनौँ।
अच्छा, एसपिरेन्ट्सहरूको मगजमा धेरैवटा पढाइलाई लिएर एकदमै उनीहरू के हुन्छ भने एकदमै तनाव बेसी लिने गरेको अवस्था छ होइन, र कि मैले गर्नै पर्ने हुन्छ, यो गर्नै पर्ने हुन्छ भन्दा भन्दा उनीहरू यति बिघ्न पढाइको कारणले यति बिघ्न तनावग्रस्त हुन्छ कि अब त्यो तनावलाई काउन्टर गर्नुको जिम्मा पनि त इन्स्टिट्युटको होला नि होइन।
डिप्रेसन, हजुर हो, हजुर हो नि।
यसलाई लिएर मेन्टल हेल्थको कुराहरू छन् होला कति होइन।
जस्तै मैले तपाईँलाई भने GS4, GS4 भनेको एथिक्स पेपर हो। जति पनि एसपिरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले एथिक्स पेपरलाई त्यति बेसी इम्पोर्टेन्स दिनु हुँदैन, जबकि 250 मार्क्सको एथिक्स पेपर हो। जस्तै तपाईँले मेन्टल हेल्थको कुरा भन्नुभयो, यो पनि सबै एथिक्स पेपरमा इन्क्लुडेड छ। मान्छेको पर्सनालिटी डेभलपमेन्टदेखिको लिएर सबै कुरा यो एथिक्स पेपर GS4मा इन्क्लुडेड छ, जो चाहिँ हामीले यहाँबाट प्रदान गर्छौँ।
अच्छा, तपाईँले त यो अनबोर्ड भनेर सुरु गर्नुभयो, यसभन्दा अगाडि डिजिटलमा हुनुहुन्थ्यो होइन, यो अब अफलाइन सुरु गर्नुभयो भनेपछि तपाईँले किन चाहिँ गर्न आवश्यक ठहर लाग्यो तपाईँलाई?
हजुर हजुर।
के तपाईँले यो पेसागत हिसाबमा ओके मैले पनि आफ्नो एम्पायर खडा गर्न सक्छु भन्ने हिसाबले हो कि या त तपाईँले अरू कुनै उद्देश्यका साथ यो सुरु गर्नु पर्यो?
उद्देश्य त कस्तो थियो भन्दाखेरि मैले अघि हजुरलाई भने कि म योभन्दा अगाडि कलकत्तामा पढाउँदै थिएँ, तर त्यसको बाद आरजीकर मेडिकल कलेजको इन्सिडेन्ट जुन चाहिँ भयो त्यसको बाद म बाध्यतामा यहाँ आउनु परेको थियो। तर अब मैले त्यहाँ जुन चाहिँ स्टुडेन्ट्सहरूको हाम्रो जुन चाहिँ नानीहरूको अवस्था देखेँ नि, हो त्यो अवस्थालाई चाहिँ काउन्टर गर्नु, नेगेट गर्नुको लागि चाहिँ मैले आफ्नो यो खोलेको, जबकि यहाँ नानीहरू आउनु सकुन्, आफ्नै मातृभाषामा पढ्नु सकुन्, सोध्नु सकुन्, अन्डर कन्फिडेन्ट नहुन् उनीहरू, त्यसको कारणले चाहिँ मैले यो खोलेको।
अच्छा, भनेपछि हामीले लगभग यो अनबोर्ड जुन इन्स्टिट्युट छ जसले चाहिँ नेपाली स्पिकिङ विशेष स्टुडेन्टहरूको निम्ति, एसपिरेन्ट्सहरूको निम्ति चाहिँ यो एकदमै योग्य, एकदमै आइडियल प्लेस अथवा आइडियल इन्स्टिट्युट हो भनेर हाम्रो नयनजीले भनिराख्नु भएको छ। र लगभग आज अनबोर्डसित रिलेटेड हामीले चार कुनाबाट हेर्ने प्रयास गऱ्यौँ होला होइन, कि केही छुटेको?
हजुर, होइन, एसपिएससी छुटेको भन्दाखेरि पनि यहाँ युपिएससी नभएर एसपिएससी जुन चाहिँ छ, सिक्किम पब्लिक सर्भिस कमिसन, उहाँहरूको पनि अनि डब्लुबिसिएसको पनि हामीले यहाँ लिन्छौँ। जस्तै योपालि के भएको छ भन्दाखेरि कतिजना स्टुडेन्ट्सलाई थाहा नहोला, डब्लुबिसिएसको सिलेबस चेन्ज भएको छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो कम्युनिटीमा के छ भने अब नानीहरूलाई अलिकति कन्फिडेन्ट नहुनुको कारणले चाहिँ उहाँहरूले सोच्छन् कि म चाहिँ यति बेसी लायकको छुइनँ कि म युपिएससी दिउँ भन्ने, होइन त। युपिएससी भन्ने बित्तिकै उनीहरूले के सोच्छन् भन्दाखेरि यो त पुरा बेसी जान्ने मान्छेहरूको लागि हो, होइन, एकदम जरुरी छैन, एकदम जरुरी छैन।
अच्छा, 18 घन्टा पढ्नै पर्छ भन्ने त्यो एउटा छैन है, ट्याबो जस्तै छ नि त होइन समाजमा, स्टुडेन्टहरूमा 18 घन्टा दिनमा 18 घन्टा पढ्नुपर्छ भन्ने।
हजुर हजुर हो, हजुर, त्यो पोसिबल छैन, ह्युमनली पोसिबल छैन नि त 18 घन्टा पढ्नुको लागि, होइन त। अब बिहान 6 बजीदेखिको लिएर 18 घन्टासम्म त अन्त बेलुकाको 6 बजीसम्म त्यो it's not possible नि, ह्युमनली पोसिबलै छैन त्यो। सिर्फ युपिएससी गर्नुको लागि तपाईँको मेन कुरा चाहिँ के हुनुपर्छ त भन्दाखेरि फाउन्डेसनल चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। अनि जस्तै मैले अघि भन्दै थिएँ कि डब्लुबिसिएसको पनि सिलेबस चेन्ज भएको छ। अनि डब्लुबिसिएसको सिलेबस कस्तो वेमा चेन्ज भएको छ त भन्दाखेरि युपिएससीकै लेभलमा गइसक्यो अब यो पालिदेखिको 2025देखिको। अब मेन्स दिँदाखेरि, मेन्सको इक्जाम दिँदाखेरि तपाईँको रिटर्नमै दिनुपर्छ, डेस्क्रिप्टमै दिनुपर्छ, जस्तो युपिएससीको सिलेबस छ त्यस्तै। अब यो स्टुडेन्ट्सले यो भन्नु सक्दैन कि म त डब्लुबिसिएस दिन्छु, युपिएससी दिँदैन, युपिएससी त एकदम ठुलो का के अरे एकदम के अरे इन्टेलिजेन्ट मान्छेहरूको लागि हो, त्यस्तो भन्नु पाउँदैन। किनभने त्यो हाम्रोमा भावना छ नि त कि एकदम इन्टेलिजेन्ट स्टुडेन्टले मात्रै युपिएससी गर्छ, हामी त के नराम्रो मान्छे, हामीले बल्ल बल्ल झुन्डेर पास भएको त्यस्तोहरू।
इक्जामलाई चाहिँ बुझ्नु पऱ्यो, understanding the pattern exam
एक्जाम चाहिँ of the exam syllabus, अनि एक्जामको प्याटर्न नभएर पनि एक्जामको सिलेबस चाहिँ important हो।
syllabus बुझ्नु पऱ्यो है। अब भनेपछि हामी लगभग अनबोर्ड यो संस्था जो छ, इन्स्टिट्युट जो छ, त्यसको हामीले पेरिफेरीमा रहेर धेरै कुराहरू गरिसक्यौँ जस्तो लाग्छ। र विशेष गरी जाँदा जाँदा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यदि तपाईँहरू युपिएससीको सपना देख्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरू दिल्लीको मुखर्जी नगर नगए हुन्छ, तपाईँहरूले नजिकको सिलगढी झरेर मिलन मोडसम्म आइपुग्नु पर्ने हुन्छ।
मुखर्जी, हजुर।
यहाँ तपाईँले दिल्लीमा पढाइने, लखनऊमा पढाइने त्यो लेभलको त्यो त्यहाँ पढाउने जुन फ्याकल्टी हेडहरू छ अथवा फ्याकल्टी मेम्बरहरू छ, उहाँहरूले पनि यहाँ आएर चाहिँ तपाईँहरूलाई ज्ञान दिनुहुनेछ। अनि
अनि म अझै एउटा कुरा एड गर्न चाहन्छु। जस्तै उहाँले अघि दिव्य कोर्ती सर जो भन्नुभयो होइन, उहाँहरूलाई हेरेर नानीहरू जान्छन्। विशेष भन्नुपर्दाखेरि होइन, रियालिटी भन्नुपर्दाखेरि अब जस्तो एउटा ब्रान्ड छ नि त, उहाँहरूको दृष्टि आइएएसहरूको भयो, अब खान सरहरू भयो, उहाँहरूलाई हेरेर चाहिँ नानीहरू जान्छन्, तर उहाँहरूको क्लास पाउँदैन नानीहरूले। फ्याक्ट कुरा हो। म त्यहाँ मुखर्जी नगरमा गएर पनि नानीहरूलाई देख्छु, म त यहाँ त्यो सरलाई, फलानु सरलाई देखेर आएको थिएँ, तर त्यो सरको त मैले क्लासेसै पाइनँ। किनभने उहाँहरूको क्लास पाउनुको लागि त तपाईँहरूलाई अब एउटै क्लासमा नभए पनि 500-600 स्टुडेन्ट्सहरू हुन्छन्, उहाँहरूको क्लास एक दिनमा एउटा लिनुहुन्छ उहाँले। अनि त्यो 500-600 स्टुडेन्ट्समा उनीहरू पढ्यो भने ठिकै छ, पढेनन् भने अरू नै फ्याकल्टिजहरू हुन्छ। सो उहाँ गएर पनि अरू नै फ्याकल्टिजहरूसँग चाहिँ तपाईँले गर्नुपर्छ। त्यो चाहिँ रियालिटी हो, मैले भनेको, मैले देखेको, मैले भोगेको कुराहरू यो चाहिँ। मुखर्जी नगरमा जहाँ स्टुडेन्ट्सहरू छन् त्यहाँ चाहिँ कस्तो, लास्ट यो इयर पनि के भयो भन्दाखेरि नानीहरू खसे, यो फ्लड आएर मुनिपट्टि क्या त, त्यो तपाईँलाई थाहै छ होइन।
हजुर हजुर।
सो त्यस्तो वातावरणमा बरु तपाईँहरू यदि ग्रेजुएसन गरिसकेर बस्नुभएको छ भने अहिले है, या ग्रेजुएसन गरिसकेर केही काम नगरिकन घरमा बस्नुभएको छ भने चाहिँ at least you should give yourself chance होइन। उहाँले एउटा चान्स लिएर चाहिँ एउटा प्रिपरेसन गर्नुहोस्, युपिएससी होस् या त डब्लुबिसिएस होस् या त एसपिएससी होस्, इक्जाम चाहिँ दिनु पऱ्यो। इक्जाम दिनु अगाडि चाहिँ तपाईँले 6 घन्टा पढेर चाहिँ इक्जाम क्र्याक कहिले पनि हुँदैन। You should give at least 1 year, तपाईँहरूको एक इयर चाहिँ दिनु पऱ्यो एउटा इन्स्टिट्युटमा फाउन्डेसनल कोर्सेस गर्नुको लागि। सानोदेखिको अब जुन चाहिँ बेसिक्सदेखिको जुन चाहिँ तपाईँको कोर्स छ त्यो गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक वर्ष एटलिस्ट दिनुपर्छ। अनि तपाईँले त्यसको लागि दिल्ली गएर यति बेसी पैसा खर्च गर्नु पनि पर्दैन। तपाईँले यहीँ एउटा इन्स्टिट्युट हामीले अल्टरनेट खोलेको छौँ, हजुरहरू आएर चेक गर्नु सक्नुहुन्छ।
ओके, हामी नयनजीसँग थियौँ र अनबोर्ड इन्स्टिट्युट को नाम हो। र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि इक्जामिनेसनको, कम्पिटेटिभ इक्जामिनेसनको प्रिपेयर गरौँ, अलिकति सिरियस भइकन प्रिपेयर गरौँ भन्ने इच्छा छ भने चाहिँ अवश्य पनि हाम्रो नयन सरसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हामीले बारम्बार एड्रेस भनिरहेका छौँ र सँगसँगै क्याप्सनमा पनि एड्रेस, फोन नम्बर हामी राख्नेछौँ। हुन्छ, thank you.
Thank you very much.